आज हामी चटपट कसरी बनाउने भन्ने विषयमा छलफल गर्दैछौँ र यहाँहरूलाई हामी चटपट बनाउन सिकाउँदैछौँ। सुरुमा हामीले देख्न सक्छौँ यहाँ काँक्रो सानो सानो पिस गरेर काटेका छौँ र काँक्रोलाई हामीले राख्यौँ। काँक्रो मिसाएर स्वादलाई केही मिठो बनाउने प्रयास गरेका छौँ। त्यसै गरी प्याजलाई पनि हामी देख्न सक्छौँ साना साना टुक्रा गरेर काटेका छौँ र प्याज पनि हामी मिसाउँछौँ। यसपछि आलुका टुक्राहरू हामी देख्न सक्छौँ, आलुका टुक्रालाई पनि मिसाउँछौँ। यसरी विभिन्न प्रकारहरू मिसाएर चटपटलाई मिठो बनाउने प्रयास गरिरहेका छौँ। खुर्सानी देख्न सक्छौँ हामी, खुर्सानीलाई मसिनो रूपमा काटेर खुर्सानी पनि हामी मोलिसकेका छौँ। यसै गरी चटपटलाई अझ स्वादिलो बनाउनको लागि चाउचाउ मिसाएर चटपटलाई अझ केही स्वाद थप्न गइरहेका छौँ। र चटपटको आवश्यकता भनेको भुजा आवश्यकता अनुसार कति खाने, कतिजनाले खाने भन्ने विषयमा हामी भुजा राख्न गइरहेका छौँ। र यसरी राखिसकेपछि कागतीलाई पनि हामी निचोर्छौँ, पहिला मोल्छौँ सबै मोल्दै कागती निचारेर अमिलोको मात्रा कति खाने सोही अनुसार कागती पनि हामी निचार्छौँ। यसरी चटपट तयार हुँदैछ। अझै यसलाई स्वादिष्ट बनाउन दालमोठ पनि हामी थप्न सक्छौँ र नुनको मात्रा थोरै थोरै नुन पनि थप्न सक्छौँ। यसरी नुन थपिसकेपछि चटपट करिब करिब तयारी अवस्थामा पुगिसकेको छ र अझै स्वादिलो बनाउनलाई हामीले दालमोठ पनि मिसाउन गइरहेका छौँ। हामी देख्न सक्छौँ चटपट अब करिब करिब तयारी भइसकेको छ। दालमोठ पनि मिसाएका छौँ दर्शकवृन्द, दालमोठ थप्न सक्छौँ। कति खाने आवश्यकता अनुसार दालमोठ पनि राखेर मोलेपछि अब चटपट करिब करिब तयारी अवस्थामा पुगिसकेको छ दर्शकवृन्द। यसरी मोलिसकेपछि अब चटपट रेडी भएको छ। अब हामी खानालाई तयार हुन सक्छौँ। धन्यवाद। अर्को एपिसोडमा हामी फेरि नयाँ नयाँ परिकारहरू बनाउने विषयमा यहाँहरूसँग छलफल गर्नेछौँ। आजलाई धन्यवाद र हाम्रो च्यानल मर्स्याङ्दी सल्लाहलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।